मान्छेलाई त्यस्तो हुन्छ, थुक्न त आफ्नो हात किन थुक्ने होइन, तर पनि पश्चाताप त लाग्छ, धेरै नै लाग्छ।
तपाईँले थोक्नु भएको छैन,
देउवाले नै त चलाउने होइन, अब यो भनेको त निरन्तर उनीहरूको त आयु पनि लगभग सकिसक्यो होइन। अब हजुर, किन गाह्रो पर्नु भएको कुरा होइन, आयु पनि लगभग सकिसकेको हो होइन।
गाह्रो नपरोस् हजुरलाई।
अनि
हजुर अहिले भन्दाखेरि दुर्गा प्रसाईजीको अभियानमा जस्तो आज हजुरहरू दुर्गा मन्दिर के अरे मूर्ति स्थापनाको लागि जानु पनि भयो, त्यसो भन्दा अहिले ठ्याक्कै एकजना नेकपा एमालेका युवा नेतृत्व भनौँ न, महेश बस्नेतज्यूले एउटा भन्नुभएको थियो दुर्गा प्रसाईको पछाडि हिँड्नेहरू चाहिँ दुर्गा प्रसाईको सेना हुन् भने त्यो सही छ?
हजुर हजुर,
त्यही हो,
त्यो के हो थाहा छैन। हामी त दुर्गा प्रसाईको पछि हिँडेको भन्दा पनि अहिले आएर अहिलेको समयमा आएर उहाँले दिने अभिव्यक्ति होइन मलाई एकदमै मनपर्छ। सबैभन्दा दुर्गा प्रसाईप्रति म लागेको मेरो अब यसरी नजिकिएको कारण चाहिँ उहाँको हस्पिटल। कुनै दिन तारा दिदी र म नै हो गोविन्द केसीको सपोर्ट लिएर दुर्गा प्रसाईलाई पर राख्ने। अहिले आएर यति पश्चाताप लाग्छ कि हामीले त्यो गोविन्द केसी त बिकाउ रहेछन्, देशको लागि बोलेका रहेछन्, त आफ्नो स्वार्थको लागि स्वार्थको लागि मात्रै बोलेका रहेछन्, खाना नखाइ नखाइ अनसन बसेर नाटक गरेका रहेछन् भन्ने लाग्छ कि। किनभने म होस्टेल व्यवसाय नाटकै हो रहेछ, म होस्टेल व्यवसाय हो, मेरोमा स्टुडेन्ट बस्ने प्रत्येक वर्ष 10 जना 15 जना बङ्गलादेश पढ्न जान्छन्, किन भन्दा यहाँनिर पढ्ने वातावरणै छैन।
नाटकै हो। दर्शकवृन्द नमस्कार। यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता शोभा न्यौपानेज्यू। विशेष गरी अहिले देश दुखेको अवस्था छ, देश मात्र होइन विश्वभरि अशान्त छ, लडाइँ झगडा छ। त्यो सँगसँगै नेपाल देशमा विभिन्न खालका समस्याहरू उठान गर्ने सामाजिक अभियन्ताहरूको भिडभाड पनि लाग्ने गरेको छ, घुइँचो छ भनौँ। सामाजिक अभियन्ताज्यूहरूलाई एउटा लान्छना पनि लाग्छ, च्याउ उम्रेसरी सामाजिक अभियन्ताहरू उम्रिनु भएको छ, उहाँहरूको विषयमा टिका टिप्पणी पनि हुने गर्दछ। तर विशेष गरी अहिले देशमा देश कङ्गाल भयो, हत्या हिंसा बढ्यो, यस्ता कुराहरूको आवाज उठाएर अभियन्ताज्यूहरूले आफ्नो आफ्नो तर्फबाट प्रयास गरिराख्नु भएको छ। त्यस्तै एकजना सामाजिक अभियन्ता शोभा न्यौपानेज्यू मसँग हुनुहुन्छ। अब क्रममा उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर सामाजिक अभियन्ता हुनुहुन्छ, जस्तो सामाजिक अभियन्ता बन्नुपर्छ अथवा के कारणले गर्दा तपाईँलाई सामाजिक अभियन्ता बन्नलाई प्रेरणा दिन्छ अथवा उक्सायो?
यस्तो हो, सामाजिक अभियन्ता भनेको के हो वास्तवमा भन्नु भने मलाई नै थाहा छैन होइन। अब अरूले भनिदिनुहुन्छ तिमी त सामाजिक अभियन्ता हो होइन, समाजमा घटना अब समाजमा जो पनि मलाई खोज्दै आउनुहुन्छ होइन, अब कति महिला पुरुषबाट पीडित भएर आउनुहुन्छ, कति अब राजनीतिकबाटै दिक्क भएर मुद्दा लागेको केसहरू आउँछ होइन।
हजुर,
मुद्दा लागेपछि अब न्यायालयमा जाँदा उहाँहरूले न्याय पाउनुहुन्न, न्याय नपाएपछि त उहाँ शोभा न्यौपानेसम्म जानु पर्यो, तारा बरालसम्म जानु पर्यो भन्दै आउनुहुन्छ। आएपछि त्यसको उहाँहरूको सपोर्टमा हामी बोल्न जान्छौँ। त्यसरी जाँदा जाँदै अब काम गर्दा गर्दै चाहिँ एउटा सामाजिक अभियन्ताको ट्याग लगाइदिनु भएको छ। वास्तवमा म आफूलाई सामाजिक अभियन्ता भन्दा नि एउटा सहयोगी होइन, आफूले कतिसम्म गर्न सक्छु देशको लागि, समाजको लागि वा व्यक्तिको लागि भनेर आजसम्म गरेर हिँडिरहेको छु। यही क्रममा अब आज
यति होइन, तपाईँको विश्लेषणमा यति नै भन्न चाहनुहुन्छ आफूलाई।
हजुर म आफूलाई
तर वास्तव यस्तो छ नि, सामाजिक अभियन्ता भएर हजुरहरू हिँडिरहँदाखेरि तपाईँहरूलाई चाहिँ के भन्छन् भने एउटा आम जनताले तपाईँहरूले जुन एउटा अभियान उठाउनुहुन्छ, आवाज भएर बोलिदिनुहुन्छ, स्पिकर पनि हो नि त तपाईँहरू त एउटा अन्यायमा परेका व्यक्तिहरूको लागि उहाँहरूले एउटा आशाको केन्द्रको रूपमा तपाईँहरूले हेर्नुहुन्छ।
हजुर
तर तपाईँहरूले यसरी अभियानमा लाग्दै गर्दाखेरि त्यस्ता मान्छेहरूलाई निकास दिन सक्नु भएको छ ती समस्याहरूबाट?
धेरै छ। अहिले पनि हामी हिँड्दाखेरि फोन स्विच अफ गरेर हिँड्नुपर्ने स्थिति आउँछ, किनभने कहिलेकाहीँ त हामीले हाम्रो लागि पनि त गर्नुपर्ने हुन्छ, उहाँको लागि मात्रै होइन। अब म होस्टेल व्यवसायी हुँ होइन, काठमाडौँमा होस्टेल छ, तर म एक दिन पनि घरमा बस्दिनँ।
हजुर,
मैले अब स्टाफ राखेको छु 2 जना काम गर्ने। म बिहानदेखि बच्चाहरू कतिखेर स्कुल गए कतिखेर आए त्यो पनि मलाई थाहा हुँदैन कि मेरो दिनभरि फोन आउँछ, उहाँहरूकै लागि कुद्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। कति ठाउँमा त अब निकास दिन सकिँदैन पनि, नसके पनि कतिलाई सान्त्वना त दिन सकिन्छ नि त होइन। निकासै सबै नेपालमा त यहाँ त निकास दिन त यति गाह्रो छ। निकास दिनको लागि कि कुर्सीमा हुनु पर्यो, कि पदमा हुनु पर्यो, कि सर्वोच्चको न्यायाधीश हुनु पर्यो यहाँ निकास दिनको लागि त। हामी त त्यो ठाउँमा छैनौँ, तर निरन्तर प्रयास चाहिँ गरिरहेको छौँ। कतिलाई प्राय हामीसँग आउने सबैजना खुसी नै भएर जानुहुन्छ। अब बाहिर भन्नेले जे भने पनि हामीसँग जो जोडिनु भएको छ, जो आउनु भएको छ, उहाँहरूलाई हामीले खुसी नै दिने प्रयास गरेका छौँ। अब आज अभियन्ता भइरहँदाखेरि हामीलाई कतिले पनि भन्नुहुन्छ भने ए पैसा खाएर हिँड्छौ के तिमीहरू त पैसामा चलखेल गर्छौ। तर आज म के भन्छु भने आज मैले खाना खाँदै गर्दा के सम्झेँ भने 5 वर्ष भयो म यसरी हिँडेको, आजसम्म कसैको चिया पनि खाएको थिइनँ, आज मैले दुर्गा प्रसाईकोमा खाना खाएर आएँ कि होइन। त्यतिखेर मैले मनमा कस्तो सम्झेँ भने के आज म खासमा त्यो अभियानमा गएर खाएको होइन, उहाँले दुर्गाको स्थापना गर्नलाई दानाबारीमा निमन्त्रणा गर्दाखेरि म पनि धार्मिक आस्था राख्ने मान्छे भएकोले, धर्ममा आस्था राख्ने मान्छे भएकोले देवीको स्थापना गर्ने ठाउँमा कसैले बोलाउनु भनेको त मेरो सौभाग्य हो भनेर गएको थिएँ। जाँदा 2 बजीसम्म बस्यौँ होइन। 2 बजीसम्म बस्दाखेरि त्यहाँ बाटोमा ढुङ्गा मुढा छ, माताको मन्दिर त लान सकिँदैन भनेर 2 बजीसम्म बस्दा पनि लान नसकेर माताको मन्दिर, दुर्गा माताको मन्दिर आज फिर्ता ल्याउनु भयो दुर्गा प्रसाईले। ल्याएपछि 3 बजीसम्म हामी भोकै भएको कारणले आज उहाँको क्यान्टिनमा मैले एक छाक खाना खाएँ। मनमा यति गिल्टी फिल हुन त त्यो कुनै होइन होला, तर पनि आजदेखि चाहिँ मलाई के लाग्छ भने मैले खाना त आज चाहिँ खाएँ, अरूलाई किनभने एक छाक भातको लागि हिँड्छौ कुद्छौ भनेर भन्छन् होइन।
त्यसो भन्छ क्या। त्यो त तपाईँलाई लाग्ने एउटा आम ट्याग के भने सामाजिक अभियन्ताहरूको चाहिँ जिउने आधार भनेकै एउटा सामाजिक अभियन्ताको नाममा जिउनुहुन्छ भने तपाईँहरूलाई लाग्ने हो। तर अर्को के छ भने त तपाईँहरू चाहिँ सामाजिक अभियन्ता भइसकिसके पछाडि समाजलाई, देशलाई अराजकतर्फ लैजाने, देशलाई चाहिँ एउटा निकास दिनुपर्ने ठाउँमा त्यसलाई चाहिँ उल्झनमा राख्ने एउटा तत्त्वको रूपमा लिन्छन्, त्यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
लाग्ने यस्तो हामीले कसरी अराजकतर्फ लग्यौँ, कसरी उल्झन गऱ्यौँ होइन, के छ प्रमाण? हामीलाई त सबै त्यो उहाँहरूले परिचालित गरेको पात्रहरूले वा उहाँहरूको जसले पनि हामीलाई लाउनुहुन्छ, उहाँहरू त झोलेहरूले मात्रै हामीलाई ट्याग लाउनुहुन्छ क्या। नभए त जति पनि दुखी आउनुहुन्छ, गरिब आउनुहुन्छ, पीडित आउनुहुन्छ, हामीसँग पीडा लिएर आउनुहुन्छ, जस्तै हिंसामा परेकोहरू आउनुहुन्छ, उहाँहरूले मात्रै बुझ्नुहुन्छ कि। अब मैले यति धेरै अब सबैले पत्र, अब हामीले त पत्रकार धेरै चिनेको छौँ, मिडियामा चाहिँ सबैभन्दा ठुलो हात भनेको मैले सामाजिक सहयोगको लागि मिडियालाई भन्छु कि म मिडियालाई र प्रहरीहरूलाई कहिल्यै नराम्रो भन्दिनँ। हामी जहाँ जान्छौँ हामीलाई प्रहरीले सपोर्ट एकदमै राम्ररी गरिदिनुहुन्छ अनि मिडियाले हाम्रो आवाज सबै सामु पुर्याइदिनुहुन्छ। पीडितहरूको मनमा यति पीडा बोकेर आउनुहुन्छ, उहाँहरू पहिले क्यामेरामा आउनु त डराउनुहुन्छ, लजाउनुहुन्छ होइन। अहिले महिला हिंसा कति धेरै छ, अनि महिलाले कुनै पनि आफ्नो मनको कुरा बाहिर व्यक्त गर्न खोज्यो भने सञ्जाल चाहिँ कतातिर लाग्छ, महिलातिरै लाग्छ। तैँ उस्तो होस्, तैँ गलत होस्, तैँले त नबोली बस्नु पर्थ्यो, बोलेर बेइज्जत भयो होइन, तैँले नबोली बसेको भए, तैँले सहेको भए। आजभन्दा अगाडि डिभोर्स भन्ने कुरा थाहा हुँदैन थियो नि, तर अहिले धेरैजना हामीसँग डिभोर्स आउनुहुन्छ। किन भन्दा आजभन्दा अगाडि सबै महिला 75 महिलाले चाहिँ नबोलेर सहेर बसेकोले डिभोर्स भएको थिएन। अहिले उनीहरू बोल्न थाले, आफू भित्रको कुरा व्यक्त गर्न थाले, अनि डिभोर्सको धेरै आयो, तिमीहरूले झन् धेरै डिभोर्स गराउन थाल्यो भन्ने पनि आउनुहुन्छ क्या। तर त्यो होइन कि जहिले तैँले सहेर, दमनै सहेर, हिंसै सहेर किन बस्ने त? ऊभित्र पनि त चाहना हुन्छ, इच्छा हुन्छ, केही गर्छु भन्ने हुन्छ। आज म यहाँनिर बोल्ने किन भएँ त होइन? सबैभन्दा ठुलो भनेको श्रीमानको सपोर्ट, साथ त जसलाई पनि चाहिन्छ होइन। तर श्रीमानको भन्दा पनि यो बाहिर सञ्जालले चाहिँ यति धेरै यातना, यति धेरै पीडा दिन्छ, हजुरहरूलाई पनि थाहा छ होइन। कहिलेकाहीँ त अब अस्ति हामीले इन्टरभ्यू एउटा दिँदाखेरि मलाई सञ्जालले म पागलै भन्ने भएको थियो कि तारा बराल र शोभा नेउपानेलाई राँगो चाहियो भनेर नै हालिदिनु भएछ, थाहा छ होला नि, थाहा छ होइन। अनि त्यसरी हालिदिनु भएछ। अनि त्यहाँदेखि चाहिँ फेरि कति कुरा चाहिँ के हुँदो रहेछ भने त्यति हालिसके पछाडि चाहिँ वास्तवमा जे कुरा होइन त्यो कुरा हाल्दा रहेछन्, वास्तविक कुरा त त्यो होइन रहेछ नि त होइन।
यसो छ, तारा बरालजी र शोभा नेउपानेजी तपाईँहरूको बिचमा तपाईँहरू दुईजना हललाई चाहिँ के पनि भन्छन् भने दुईजना चाहिँ अलिकति अब यो भन्दा तपाईँलाई अप्ठ्यारो नलागोस् होइन, मेन्टली डिसअर्डर भएको के, अलिकति मानसिक रूपमा चाहिँ असन्तुलित भएको व्यक्तिहरू हुन् भनेर पनि ट्याग दिने गर्छ।
यस्तो शोभा नेउपानेलाई त अब खासै चिन्नु पनि हुन्न होला होइन, भन्नु पनि हुन्न, तर तारा बराललाई भन्नुहुन्छ, किन भन्नुहुन्छ त म यो कुरा तपाईँलाई प्रस्ट्याउन चाहन्छु।
ल त
तारा बराललाई दिनमा 1000 जनाको फोन आउँछ, कोहीले रुँदै आज मलाई बोक्सीको आरोप लाएर मलाई टोयलेट खुवाए, म मर्नलाई डोरी लिएर बसेको छु, तपाईँ आउनुहुन्छ कि हुन्न, म तपाईँको सहारामा मात्रै बसेको छु, तपाईँ अहिले आइदिनु पर्यो भन्नुहुन्छ।
हजुर,
कोही 11 बजी राति मलाई त न्यायालयबाट आज जिल्ला अदालत पुनरावेदन आज सर्वोच्चमा जाँदा पनि मैले हारेँ, म निर्दोष छु, तर पनि मलाई किन हरायो, अब तारा बराल तैँले बोल्दिस् भने बोल्दिस्, नभए म मर्छु भन्नुहुन्छ। त्यहाँदेखि त्यस्तो यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ, उहाँलाई टर्चर नभए कसलाई हुन्छ त? अनि उहाँले त त्यो पीडा हो कि आक्रोश हो, तर नबुझ्नु भएको। म तारा बराललाई त कतिको ठाउँमा त म पनि दिदी यो कुरा नबोलेको भए हुन्थ्यो, नगरेको भए हुन्थ्यो, उहाँलाई पनि थाहा छ, उहाँमा पनि मन छ, उहाँमा पनि पीडा छ, उहाँले एउटा श्रीमान गुमाउनु भएको मान्छे होइन, उहाँले के भन्नु, उहाँ कति धेरै रुनुहुन्छ। तर अस्ति अब अरू मर्दाखेरि चाहिँ किन त्यो त्यस्तो लेख्नु भयो त भन्दाखेरि उहाँले आक्रोश पोख्नु भएको हो कि बाँचुन्जेलसम्म चाहिँ केही नगर्ने, मरेपछि पनि मैले श्रद्धाञ्जली किन दिनुपर्ने त? उसले त 1000 जना 1200 दिनमा कतिजना अहिले सुसाइड गरेर मर्दैछन्, बाध्य बनाउने त ऊ हो नि त। ती 1200 मर्दाखेरि अब जस्तै अस्ति इजरायलमा मरे 10 जना मर्दा श्रद्धाञ्जली हामीले शोक सभा खोइ, श्रद्धाञ्जली सभा खोइ, यहाँ चाहिँ जो हत्यारा मर्छ, जो डाका मर्छ, जो अब सबैभन्दा देशद्रोही मर्छ त्यसलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्ने, त्यसलाई चाहिँ सल्युट हान्नुपर्ने, त्यसलाई चाहिँ सलामी दिनुपर्ने, त्यो भन्न खोज्नु भएको हो होइन।
होइन, हजारौँ मान्छेले फलो गरेको मान्छेहरूले त अलिक बोल्दा पनि ध्यान दिनुपर्छ होला नि त, आक्रोश त सबैसँग हुन्छ होइन।
यस्तो हो के उहाँको चाहिँ बानी के छ भने म पनि कहिले काहीँ भन्छ दिदी समवेदना भन्ने कुरा हुन्छ, अलिकति बुझेर बोल्नुपर्छ भन्दा उहाँले के भन्नुहुन्छ भने उहाँले फेरि यस्तो राम्रो सही जवाब दिनुहुन्छ, जुन जति बेला मान्छेले हेर्छ, जति बेला आवश्यक छ बोल्ने भनेको त त्यति बेला हो के, त्यति बेला त सञ्जाल तात्छ, हेर्छ र बुझ्छ, बुझाउने त त्यतिखेर हो नि। अहिले मैले उसलाई पनि सँगसँगै मैले खोक्रो श्रद्धाञ्जली दिएँ भने त पछि त त्यतिकै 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 यस्तै यतिकै अब कहिलेसम्म गर्ने त। देश तारा दिदीको आक्रोशै उहाँले यो देशप्रतिको हो कि जनताप्रतिको हो कि, उहाँले व्यक्तिगत केही पनि उहाँमा स्वार्थ छैन। उहाँ न कहिले देख्नु भएको छ, न एउटा राम्रो चप्पल लाउनुहुन्छ, न एउटा राम्रो लुगा छ उहाँसँग होइन, न केही छ। जतिखेरै खान लाउन केही छैन, उहाँले जहिले पानी नखाइकन हिँड्नुहुन्छ। त्यति धेरै गर्दा पनि अब नदेख्दाखेरि कहिलेकाहीँ उहाँले आक्रोश पोख्नु स्वाभाविकै हो।
त्यो हो, यो त्यो हिसाबले हेर्दा सामाजिक अभियन्ता भएर हिँड्नको लागि र एउटा अभियान चलाउनु अथवा पीडितहरूको आवाज बोल्नु सजिलो छ त?
कति गाह्रो छ, पैसा चाहियो, तर यस्तो हुँदो रहेछ मान्छेको इच्छा चाहना अनुसारले चल्न थाल्यो भने त केहीले पनि पुग्दैन होइन।
जीवन त जिउनु पर्यो नि, पैसा चाहियो।
तर आवश्यकता मात्रै पुरा गर्ने हिसाबले गर्ने भने त एक छाक खानु त हो, एक सरो लाउनु त हो, त्यो सोच्यो भने त खासै धेरै पैसा पनि त आवश्यकता छैन नि त। अनि के छ भने तारा बराल दिदीको त मेरो त होस्टल छ, म त महिनाको 10-12 हजार त मैले आफैले आफ्नो तर्फबाट खर्च गरिरहेको हुन्छु होइन। बाटोमा हिँड्दा प्रत्येक बाटोमा हात फैलाउने, हामीसँग किडनी पीडित अहिले वीर हस्पिटलमा एकजना किडनी पीडित हुनुहुन्छ, कहाँ रसियामा डाक्टर पढ्न जानुभएको 40 लाख खर्च गरेर एक वर्षमा उहाँको दुइटै आँखामा सुगरले हानेर फर्केर आउनुभयो। फर्केर आएपछि डाक्टर पढ्न गएको मान्छे अहिले 6 वर्ष भयो वीर हस्पिटलमा उपचार गर्नुभएको, उहाँको सारा सम्पत्ति सबै सकियो। सकेपछि उहाँ रुँदै हामी भएको ठाउँमा आउनुभयो। उहाँको जाँदा घरमा हेर्दा यति बिजोग छ, त्यो के हुँदो रहेछ, फिस्टुला कि के भन्ने सबै ब्लिडिङ हुँदो रहेछ। अनि सानो सानो दुईजना बच्चा बाउले चाहिँ जहिले मागेर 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 अनि त्यसरी जाँदाखेरि आफूले सक्ने हामीले हरेक ठाउँमा सहयोग गरिरहने। तारा दिदी त्यसरी हिँड्नुहुन्छ नि, तर पनि उहाँले पनि हरेक ठाउँमा आफूले सक्ने सहयोग गरिरहनु भएको हुन्छ।
तर यस्तो छ, हजुरलाई अलिकति मैले प्रश्न गरिहालेँ, जस्तो हजुरले आफै एउटा सामाजिक अभियन्ता महिला नेत्री हुनुहुन्छ होइन, तर अहिले के अरे रिगल एकजना व्यक्ति पात्र भनौँ उहाँको, अब उहाँले चाहिँ हत्या गरेर उहाँले आम माफी पनि पाउनुभयो, त्यसको विषयमा भारतीजीको आवाजलाई तपाईँहरूले कतिको बुलन्द बनाउनु भयो, त्यसले के रिजल्ट दियो त?
हामीले भारती बहिनीलाई सहयोग गर्नको लागि हामी आफै माइती घरमा अस्ति 3-4 दिन उहाँसँगै बसेको हो होइन। तारा दिदी पनि बस्नुभयो, हामी पनि बस्यौँ सँगै। अनि सर्वोच्चमा गयौँ, सर्वोच्चको फैसला अहिले त फैसला भएको छैन, अहिले त केमा तामेलीमा राखेको छ होला सायद, फैसला भएको छैन। अस्ति फैसला हुने कुरा थियो, त्यतिखेर हामी दबाब दिनको लागि त्यसरी मान्छे नै मार्ने, टुक्रा टुक्रा पारेर खसी काटे जसरी कसरी अमानवीय पाराले हत्या गरेको छ नि त, त्यस्तोलाई त छोड्नु नै हुँदैन भनेर हामीले तारा बराल दिदी हामी गएर उहाँलाई साथ दियौँ, सपोर्ट गरिरहेको छौँ। तर अब त्यहाँभित्र पनि के भन्ने कुरा छ भने अर्कोसँग बिहे गरेर आएको महिलाले सत्य त हो, तर बिहे गर्न बाध्य कसले बनायो त?
त्यो त सत्य हो नि त।
रिगलले होइन। रिगलले उसको श्रीमान नमारिदिएको भए उसले अर्कोसँग बिहे गर्नु पर्थ्यो। अहिले एउटा छोरा मान्छेले 13 दिन नसकिकन, 45 दिनको काम नसकिकन ल्याउँदाखेरि बिचरालाई आवश्यक थियो, घरै टुरो, छोराछोरी टुरा भए, आमा बिनाको घर अँधेरो भयो भनेर अर्को श्रीमती ल्याइदिँदा त्यही समाज खुसी, त्यही समाज आज राम्रो गर्यो भन्ने समाज। अब आज श्रीमतीले एक वर्षपछि पनि अर्कोसँग बिहे गरेर मलाई पनि सहारा चाहिन्छ है, मलाई पनि सहारा चाहिन्छ भनेर हत्या भएको श्रीमान अर्को हत्या, श्रीमानको हत्या भइसकेपछि अर्को श्रीमानसँग गइयो भने त त्यो उसको त गल्ती पनि होइन र बिर्सिन पनि सकिँदैन नि। आफ्नो पहिलो श्रीमान त्यसमा पनि कसैले हत्या गरेको छ भने त उसले त अब फेरि अर्को श्रीमानबाट हत्या भएर फेरि अर्कोमा गइन्, अर्कोमा सहारा गरिन् भने उसको लागि त मुद्दा लड्न पाउँछिन् नि त उसले त।
त्यसो तपाईँहरूले त्यो अब आवाज उठाइरहनु भएको छ, तर एउटा अभियन्ताहरूमा एउटा रोग छ क्या, समस्या चाहिँ के भन्दा नि, मिडियामा आएर हजुरहरूले यति सजिलै भनिदिनुहुन्छ कि हामी हरेक आवाजहरू उठाउँछौँ, तर जब एउटा पीडितले तपाईँलाई सम्पर्क गर्न खोज्छन्, सम्पर्क गर्ने कहाँ त्यो पनि थाहा छैन, तपाईँलाई खोज्नुलाई नै एउटा देउता खोजे जस्तो खोज्नुपर्छ अरे क्या।
हजुर हजुर, यस्तो सम्पर्क गर्ने ठाउँ कहाँ भन्दा पनि हामीसँग फोन उठाउने टाइम पनि हुँदैन होइन, यति धेरै फोन आउँछ, यति धेरै।
हो त्यो
तारा दिदीले, म त सोच्छु तारा दिदीले कसरी सहनु भएको छ क्या, उहाँ त वास्तवमा त म त देवीकै रूप होला जस्तो लाग्छ कि मलाई। उहाँले केही कामहरू मलाई छोडिदिँदा म त सहन सक्दिनँ, म रातभरि अर्काको पीडाले रुने गर्छु भने तारा दिदी हरेक दिन रुने गर्नुहुन्छ, हरेक दिन रुएर आँसु पुसेर उहाँले लुगा लाएर खाएर अनि हिँड्नुहुन्छ, अनि फेरि आएर बेलुका हरेक दिन रुने गर्नुहुन्छ क्या, त्यस्तो धेरै गर्नुहुन्छ। अनि म अनि दिदी हजुरलाई यस्तो हिम्मत कसरी आउँछ भन्दा गर्नुपर्छ, आँट गर्नुपर्छ, साहस गर्नुपर्छ भन्नुहुन्छ। अचम्म लाग्छ कि कति आउनुहुन्छ आउनुहुन्छ, अब त्यो सबैलाई हामीले कहाँबाट सक्ने, न हाम्रो हातमा न्यायालय छ, न हाम्रो हातमा होइन कुनै कुर्सी छ, न केही छ। अब हामी जान्छौँ ठुल्ठुलो मन्त्रालय आउँदी भनौँ न, अब जस्तै हाम्रो ठुल्ठुलो अफिस हुँदी जाँदा के भन्नुहुन्छ त्यहाँको हाकिमहरूले भने पनि, दिदी हजुरहरूले त हाम्रो लागि पनि बोलिदिनु पर्यो, सरकारको नीति नियमको लागि पनि बोलिदिनु पर्यो, नीति निर्माणको लागि पनि बोलिदिनु पर्यो। हामीलाई त कुर्सीमा राखेको छ, पट्टीले बेल्ट बाँधिदिएको छ, हाम्रो त खुट्टा बाँधिदिएको छ, हात बाँधिदिएको छ, खुट्टा बाँधिदिएको छ।
चौबन्दी कसेको छ होइन?
हामीलाई त, हामी त कुर्सीमा, हामीलाई त परबाट हामीलाई रिमोट अन गर्यो भने हामी बोल्ने हो, हामी खुल्छौँ, नभए उतैबाट हाम्रो रिमोट उनीहरूको हातमा छ हाम्रो भने हामी कसरी सक्छौँ भन्नुहुन्छ के।
हो त्यही त, तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नै साह्रो हुने, एउटा पीडितले खोज्दा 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 तपाईँलाई खोज्दा खोज्दै उसको त गोजीबाट 20-30 हजार सकिने, अनि भेट्दाखेरि पनि अब त्यस पछाडि अब के हुने कसो हुने यस्तो अवस्थाहरू छ। यसलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ तपाईँलाई सहज रूपमा कसरी चाहिँ भेट्छन् त पब्लिकले?
हामी प्राय माइती घरमा हुन्छौँ, अनि यो सर्वोच्च अदालत, माइती घर, त्यस्तै अदालत माइती घरमै हुन्छौँ। अब पब्लिकै नम्बर माग्ने जतिलाई त हामीले भेट्ने जतिलाई दिएको छौँ, पब्लिकै गर्न त हामीले कसरी सक्छौँ र होइन, न हामीसँग पैसा छ, न अफिस छ होइन, अफिस राखेर स्टाफ राखेर त्यसरी गर्न सक्दैनौँ। आफूले सहेको सहयोग हामी गर्छौँ र गरी पनि रहेको छौँ। अब नम्बरै पब्लिक गरेर त हामी सक्दैनौँ, साध्य पनि हुँदैन होइन।
ठिक छ, हजुरलाई मैले जोडेँ। अब ठ्याक्कै यसो भन्दै गर्दा तारा बरालजी, तपाईँलाई के पनि कस्तो हुन्छ भने अभियन्ताज्यूहरूलाई चाहिँ एउटा ट्याग लागेको छ, विशेष गरी तारा बराल होइन तपाईँ हुनुहुन्छ, उहाँहरू चाहिँ देशमा गणतन्त्र छ, त्यो देशमा राजतन्त्र फर्काउनु खोज्ने र देशमा धर्मनिरपेक्षता छ त्यसमा चाहिँ हिन्दू धर्म लाद्नु खोज्ने, एउटा राजतन्त्र र राज संस्था र एउटा हिन्दू धर्मको पोका बोकेर चाहिँ अभियन्ताको नाममा बाहिर देखिने पात्रहरू हुन्। त्यस कारणले गर्दा उनी ती मान्छेहरू ठिक होइनन् भन्छन्, यसमा के भन्नुहुन्छ?
यस्तो गणतन्त्रवादी त हामी पनि त थियौँ नि त होइन, कुनै दिनमा हामीले भोट दिएर त प्रचण्ड त्यहाँ आउनुभएको, केपी ओली आउनुभएको होइन। आज कस्तो पश्चाताप लाग्छ यो भोट चाहिँ कस्तो मान्छेलाई दिएछ भनेर। जनताले एक छाक खान पाएका छैनन्, एक छाक लाउन पाएका छैनन्, एक सरो लुगा लाउन पाएका छैनन्। पहिले राजाको पालामा भएका कल कारखाना अब हामीले सबै अध्ययन गरेर बुझ्दा त कल कारखाना थियो, कतिलाई रोजगार दिनुभएको थियो, कति थरी थरीका बालीहरू उब्जन गर्थे। बासमती चामलको धान हामी भात हामी नै खान्थ्यौँ होइन, अहिले त खोज्न हिँड्नुपर्छ। अनि इन्डियामा निर्भर छ, अहिले परनिर्भर भइसकेको छ, आत्मनिर्भर छैन। के त्यो गराउने त अब माथि कुर्सीमा बस्नेहरू नै अल्छी भएपछि त हामी जनता नै सबै अल्छी भयौँ कि के भएन। अब आधुनिकीकरण भनेको त केही नै छैन। अब राजाको अहिले भनेको जनतामा चेतना पनि आएको छ होइन, पहिलाको स्तरभन्दा चेतनाको स्तर पनि बढेको छ। पहिलाको जस्तो शासन लाद्ने खालको एकात्मक शासनै हुनुपर्छ त्यो होइन। राजा भए पनि एउटा सम्मान, जस्तै बेलायतको मन्त्री अब राजा आउनुहुन्छ होइन, अमेरिकाको मन्त्री आउनुहुन्छ, त्यतिखेर टक्क राजा भएको देश भनेर सम्मान होस्, एउटा सम्मानको लागि मात्रै हो। तर अहिले जस्तो छ त्यस्तरी नै अरूले चलाउन्, तर राजा चाहिँ हुनुपर्छ एउटा सम्मानको लागि क्या, एउटा अभिभावक नाम मात्रको जस्तो राष्ट्रपति अहिले राष्ट्रपतिको हुनुहुन्छ नि, त्यस्तो एउटा राजा होस्, सबैले सम्मान गरून्।
कस्तो खालको राज संस्था चाहनुभएको, कस्तो खालको?
अनि
ज्ञानेन्द्र शाहकै वंशबाट आउनुपर्छ भन्ने छैन,
यस्तो ज्ञानेन्द्र शाहको वंश भन्दा नि हामी के सोच्छौँ भने ज्ञानेन्द्र शाहकै वंशबाट हुन चाहिँ, तर ज्ञानेन्द्र शाहको उमेर कति छ र होइन, उहाँ त धेरै हुनुहुन्न, त्यही पनि उहाँ एकदम धार्मिक मान्छे हो।
उहाँको वंशबाट आउँदाखेरि चाहिँ उहाँको नाति चाहियो।
अनि उहाँको नातिलाई सोचेको छौँ कि हामीले, हृदयेन्द्र जो हुनुहुन्छ नि उहाँलाई चाहिँ एकदमै राम्रो यो अब के के हुन्छ कूटनीतिक कुराहरू हुन्छ, जस्तै अब परराष्ट्रको प्रति होइन के के कुराहरू हुन्छ, त्यो राजनीतिका कुराहरू सिकाएर उहाँको हृदयेन्द्र चाहिँ आउनु पर्यो भन्ने छ। किनभने उहाँहरूले नै आर्जेको मुलुक हो नि त, हामीलाई भगवान्ले नै दिएर पठाएको एउटा स्वरूपहरू हो कि उहाँहरू। अब यस्तो हो नि, हामी जनता अब त यति बुझ्ने भइसक्यौँ, जनता बुझ्ने हुनु भने राजा आउँदा फेरि भएन भने त फेरि राजा हटाउन पनि त सकिन्छ नि त।
हो, यस्तै खालको तपाईँले दिने अभिव्यक्तिले के भन्छन् भने एउटा कुनै एउटा तत्त्वले चलाएको अभियन्ताको नाममा भन्छन् हजुरहरूलाई के
हामी राजा चिनेको पनि छैन, राजा भएको ठाउँमा गएको पनि छैन, अहिले परिचालित पनि छैनौँ।
परिचालित व्यक्ति भन्छन् तपाईँहरूलाई।
अहिले के लाग्छ भने पहिले कल कारखाना, चुरोट कारखाना, दुनियाँ त अब जुत्ता चप्पल कारखाना, टायर कारखाना हामीले सुनेको त्यत्रा त्यत्रा वीर हस्पिटल जान्छौँ, अहिले टिचिङ हस्पिटल जान्छौँ, ठुल्ठुलो विश्वविद्यालय जान्छौँ, सबै राजाको पालामा छ। नयाँमा के चाहिँ छ त? कसलाई रोजगारी भयो त? हेर्नु त देश दुर्गा प्रसाईले भनिरहनु भएको छ 500 अर्ब नोट छापेकोमा 100 अर्ब बजारमा आयो, 400 अर्ब खोइ भन्नुहुन्छ। यहाँ त पहिले एउटा राजा पाल्नु थियो भने अहिले त 100-600 जना राजा पाल्नु पर्यो, देशले धान्न सक्दैन। देशको स्थितिले हो क्या हामी बोलेको, राजालाई हामीले मन पराएर आउनै पर्छ त्यो झोले भएर त्यसरी होइन कि उहाँ आउनु भने चाहिँ जनताले खाना लाउनसम्म पाउँथे कि देश अलिक आत्मनिर्भर बन्थ्यो कि, त्यतिको लागि मात्रै हो। हामीले कुनै पनि स्वार्थ सोचेको छैन होइन। धर्मनिरपेक्षता भन्नाले हामी जन्मिँदा त हिन्दू थियौँ नि त, हिन्दू थियौँ। अब हुन त यहाँ क्रिस्चियन मुस्लिम सबै जातिहरूलाई राजा हुँदा पनि त सबै त थियो नि त, मस्जिद थियो, क्रिस्चियनको चर्च थियो, राजा हुँदा के भेदभाव थियो र केही थियो र भन्नु त? एक्लै अर्कालाई अहिले त सद्भाव भड्काउने काम गरेछ उनीहरू, ठिक्क भन्छन् धर्मनिरपेक्षता भन्छन्, भित्रभित्रै सद्भाव भड्काइरहेछन्, भड्काउने यिनीहरू नै हुन्। भित्रभित्र राजा चाहिँदैन भन्छन्, भित्रभित्र राजा चाहिन्छ भन्ने यिनीहरूको मनमा पनि पसिसकेको छ। अहिले यिनीहरू भित्रभित्रै राजासँग मिलिसकेका छन्। अहिले त हामी त बोल्ने हो, बोल्दा बोल्दै अगाडि बढ्दै जाँदाखेरि अब हामी कहाँसम्म पुग्छौँ थाहा छैन, तर पछि राजा आउँदा ठिक्क पर कुर्सीमा बस्ने पनि यिनीहरू नै हुन्छन् हुन चाहिँ।
ठ्याक्कै ठ्याक्कै हजुर अहिले भन्दाखेरि दुर्गा प्रसाईजीको अभियानमा जस्तो आज हजुरहरू दुर्गा मन्दिर के अरे मूर्ति स्थापनाको लागि जानु पनि भयो, त्यसो भन्दा अहिले ठ्याक्कै एकजना नेकपा एमालेका युवा नेतृत्व भनौँ न, उहाँ महेश बस्नेतज्यूले एउटा भन्नुभएको थियो दुर्गा प्रसाईको पछाडि हिँड्नेहरू चाहिँ दुर्गा प्रसाईको सेना हुन् भने त्यो सही छ?
हजुर हजुर,
त्यही हो,
त्यो के हो थाहा छैन। हामी त दुर्गा प्रसाईको पछि हिँडेको भन्दा पनि अहिले आएर अहिलेको समयमा आएर उहाँले दिने अभिव्यक्ति होइन मलाई एकदमै मनपर्छ। सबैभन्दा दुर्गा प्रसाईप्रति म लागेको मेरो अब यसरी नजिकिएको कारण चाहिँ उहाँको हस्पिटल। कुनै दिन तारा दिदी र म नै हो गोविन्द केसीको सपोर्ट लिएर दुर्गा प्रसाईलाई पर राख्ने। अहिले आएर यति पश्चाताप लाग्छ कि हामीले त्यो गोविन्द केसी त बिकाउ रहेछन्, देशको लागि बोलेका रहेछन्, त आफ्नो स्वार्थको लागि बोलेका, स्वार्थको लागि मात्रै बोलेका रहेछन्, खाना नखाइ नखाइ अनसन बसेर नाटक गरेका रहेछन् भन्ने लाग्छ कि। किनभने म होस्टेल व्यवसाय नाटकै हो रहेछ, म होस्टेल व्यवसाय हो, मेरोमा स्टुडेन्ट बस्ने प्रत्येक वर्ष 10 जना 15 जना बङ्गलादेश पढ्न जान्छन्।
नाटकै हो।
किन भन्दा यहाँनिर पढ्ने वातावरणै छैन, यहाँनिर पढ्ने ठाउँै छैन। अनि उसले चाहिँ के भन्छन्, कालीकोटमा हुनु पर्यो, मुस्ताङमा हुनु पर्यो, उहाँ कता हुम्ला जुम्लामा हुनु पर्यो, बनाए त दुर्गा प्रसाईले अहिले मेडिकल सञ्चालन नगर्दाखेरि, मेडिकल कलेज सञ्चालन नगर्दा उनीहरूले बनाएर देखाएको थियो भने पो ए हो रहेछ है भनौँ त, केही होइन रहेछ नि त,
त्यो पात्रमा जसलाई सपोर्ट गर्नुभयो गोविन्द केसीज्यू, उहाँ चाहिँ खलपात्र रहेछ, जसलाई खलपात्रको रूपमा देख्नु भएको थियो उहाँ चाहिँ नायक रहेछ है भनेपछि
नायक रहेछ। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, हामी बाहिरी आँखाले जसलाई हेरिन्छ नि, जज गरिन्छ नि, त्यो कुरा धेरै गलत हुँदो रहेछ। बिस्तारै बिस्तारै हामी जनताले बुझ्दै जानुपर्छ। अब त जनता धेरै शिक्षित पनि भइसक्नु भएको छ, बुझ्नु पनि पर्ने हो होइन। भाषणको भरमा भाषण त जसले पनि गर्न सक्छन्, जसले काम गरेर। अहिले त दुर्गा प्रसाईले थोरै भए पनि काम गरेर देखाउनु भएको छैन हेर्नु त। मैले श्रीमान उहाँले कति वर्षदेखि विदेशमा फाँसीको सजाय पाएकोलाई उहाँले आमाको काखमा ल्याएर श्रीमती भएको ठाउँमा ल्याइदिने को हो? दुर्गा प्रसाई हो। आज हस्पिटलमा उपचार गर्न नसक्नेलाई उपचार गरिदिने को हो? दुर्गा प्रसाई हो। आज 5000लाई रोजगार दिने को हो? दुर्गा प्रसाई। दुर्गा प्रसाईमा हामीले तारा दिदी त अझै पनि दुर्गा प्रसाईलाई 100% सही भनेर हिँड्नु भएको छैन, सुनिरहनु भएको छ होइन। कहीँ न कहीँ उहाँको कमजोरी त छ भन्नुहुन्छ, तर पनि पहिले के थियो थाहा छैन। कोही सुध्रिन चाहन्छ, केही गर्न चाहन्छ भने उसलाई मौका दिनुपर्छ, साथ दिनुपर्छ भनेर मैले पनि अहिले मेन भनेको हस्पिटलको लागि हो कि मेडिकल हस्पिटल चाहिँ सञ्चालन हुनुपर्छ, मेडिकल कलेज सञ्चालन हुनुपर्छ कि बङ्गलादेश पढ्न जान पाउने, रसिया पढ्न जान पाउने, नेपालमा दुर्गा प्रसाईमा पढ्न किन नपाउने?
साथ दिनु भइरहेछ अहिले होइन। तपाईँहरू दुई चारजनाले भनेर हुन्छ त, अब धेरै अब हेर्नुहोस् त दुर्गा प्रसाई अस्ति येल्लो पेगोडामा उहाँलाई कालो मसै दलियो, त्यो बेलामा कोही तपाईँहरू चुपचाप बस्नुभयो, फेरि अहिले आएर साम्य भएपछि अलिअलि बोल्नुहुन्छ, किन यस्तो?
यस्तो चुपचाप बसेको थिएनौँ हामी, त्यतिखेर पनि बोल्यौँ हामी। तारा दिदीले त धेरै नै बोल्नुभयो होइन। मेरो आवाज भनेको तारा दिदीको जति पुग्दैन पनि, म त्यसरी अरूलाई गाली गरेर फेरि ऊ गरेर बोल्न पनि जान्दिनँ, किनभने यो ममा त्यस्तो उहाँको जति नलेज पनि छैन होला सायद होइन। तर त्यो दिन मसी छर्केको दिन पनि म यति धेरै बिहानदेखि रोइराखेको थिएँ कि त्यो एकजना भाइको इजरायलबाट आयो, हामीलाई उद्धार गरिदिनुहोस्, थाइल्यान्डले लग्यो, कुन देशले लग्यो, किन मेरो देशले मलाई उद्धार गर्दैन? मैले मेरो आमालाई सम्झेर मलाई यो भिडियो बनाउन मन लागेको थिएन, तर पनि मैले यो भिडियो बनाएँ, प्लिज हामीलाई उद्धार गरिदिनुहोस् भनेर उसले हात जोडेको बेला मैले दुर्गा प्रसाईलाई भर्खर फोन गरेँ, सर हजुर मात्रै एउटा आशाको दियो सम्झेर मैले फोन गरेँ, उसलाई कसरी उद्धार गर्नुहुन्छ भन्दाखेरि मैले दुबईमा कुरा गरेको छु, त्यसकै लागि कुरा गर्छु। एकछिनमा मसी छरेर भन्दा त्यतिखेर चाहिँ मलाई यति धेरै मसी छर्किनु त ठुलो कुरा होइन होइन, कस्तो दिमाग भएकोले छर्छ, तर त्यतिखेर जब उसले जुन कुरा गर्दै थियो त्यतिखेर छर्दा चाहिँ साह्रै पीडा लाग्यो कि साह्रै दुःख लाग्यो कि कसैले केही गर्छु भन्दाखेरि गर्नै नदिने कस्तो जनता होला। उनी देशको लागि त सोच्दै सोच्दैन कसैले, आफ्नै स्वार्थको लागि मात्रै सोच्छ कि। अब त अहिले दसैँको बेला हेर्नुहोस् न, बजार सब बन्द छ। काठमाडौँको बजार दसैँको बेला मैले 2000मा किन्ने लुगा पहिला म 2000मा किन्थेँ, आज मैले 500मा किनेँ कि काठमाडौँको बजार। अनि किन यसरी बेच्नुहुन्छ भन्दा व्यापारै छैन, पैसा त्यत्तिकै रकोरै रकोरै हाम्रो रहनुभन्दा भाडा तिर्ने त आउँछ भनेर हामीले घाटामा बेचेको छौँ भनिरहनु भएको छ व्यापारीहरूले।
अहिले देश त जर्जर अवस्थामा छ भन्ने कुरो उहाँले आवाज उठाइरहनुहुन्छ।
यो एकदम जर्जरै हो।
ठिक छ, अब हजुरलाई मैले अन्तिम एउटा प्रश्न गरेँ। जस्तो अहिले हजुरले गणतन्त्रको विरोध गर्दै हुनुहुन्छ नि त होइन, यो ठिक भएन अथवा सङ्घीयता खारेज हुनुपर्छ भन्ने खालको कुरा तपाईँले गर्दै गर्दा हिजो भोट त दिनुभयो नि तपाईँले, कुनै पार्टीलाई दिनुभयो?
मैले पहिलोपल्ट भोट दिएको भनेको सबै बहुमत ल्याएर जितेको बेला माओवादीलाई थाहा छ नि, माओवादीलाई दिएँ। त्यहाँदेखि त्यस पछाडि मैले भोटै दिएको छुइनँ, कसलाई दिने दिने के
त्यस पछाडि हो त्यो माओवादीलाई सत्तामा पुर्याउने तपाईँ पनि हो नि त। हात यस्तोरी हेर्नुहुन्छ कहिलेकाहीँ, यस्तोरी हेर्ने यो अम्लाहरू, यो हातहरू होइन, कस्तो लाग्छ हातहरू हेर्दाखेरि?
हो। म पनि सम्झिँदा मुटु काम छ भनेपछि हात सम्झिँदा मुटु काम छ भनेपछि हात हेर्दा कस्तो हुन्छ होला, घरिघरि त आफ्नो हात आफैले काटेर फ्यालौँ कि जस्तो लाग्छ कि, धिक्कार लाग्छ।
धिक्कार लाग्छ।
कस्तो सोचेर देख्दैन आमामा। अब त त्यतिखेर त हामी पनि त गरिबै थियौँ नि त, अधिकांश गरिब थिए, तर पनि खानाले मरिँदैन थियो कि त्यतिखेर। लाउने एक सरो लाउन थियो, अहिले त खाना लाउन नै छैन जनतालाई। विचार गर्नु।
यही हात हिजो प्रचण्ड जिन्दाबाद भन्दै हुनुहुन्थ्यो, नेकपा माओवादी जिन्दाबाद भन्ने हात आज दुर्गा प्रसाई जिन्दाबाद भन्दैछ।
दुर्गा प्रसाई जिन्दाबाद भन्दा पनि उहाँले अहिले तत्काल दिनुभएको अभिव्यक्तिहरू एकदमै मनपर्छ। उहाँलाई साथ सपोर्ट दिनकै लागि दिनुपर्छ भन्छु म, सबैलाई दिनुहोस् पनि भन्छु होइन। तर यो पछि गएर के हो, उहाँले के गर्नुहुन्छ थाहा छैन। उहाँले पनि यसरी पछि गएर यसरी नै देशलाई कङ्गालै बनाउनेतिर लाग्नुभयो। अब कुनै दिन त अब सधैँभरि प्रचण्डे केपी र देउवाले नै त चलाउने होइन। अब यो भनेको त निरन्तर उनीहरूको त आयु पनि लगभग सकिसक्यो होइन। अब हजुर किन गाह्रो पर्नु भएको कुरा होइन, आयु पनि लगभग सकिसकेको हो होइन।
गाह्रो नपरोस् हजुरलाई। हजुर
अनि बिस्तारै अब नयाँ नेतृत्व आउनुहुन्छ, नयाँ नेतृत्वले पनि गर्नु भएन भने एउटा अम्ला हो के, एउटा अम्ला नै काफी छ। यो अम्लालाई चाहिँ सही ठाउँमा युज गर्नुहोस्। तपाईँले कहिलेकाहीँ झुक्केर युज गरेको अम्ला गलत ठाउँमा परेछ भने पनि 5 वर्षमा त तपाईँले परिवर्तन गर्न त पाउनुहुन्छ नि त।
हो, मैले यतिसम्म भेटाएँ तपाईँको जसलाई भोट दियो दुई दुई पटक जिताएर अनि त्यो मान्छेले केही नगरेपछि त्यही हातमा थुकेको पनि देखेको छु मैले मान्छेले।
मान्छेलाई त्यस्तो हुन्छ, थुक्न त आफ्नो हात किन थुक्ने होइन, तर पनि पश्चाताप त लाग्छ, धेरै नै लाग्छ।
तपाईँले थुक्नु भएको छैन।
कस्तो गलत मान्छेलाई।
ठिक छ, हजुरले अन्तिममा केही छ भन्नुपर्ने?
सद्भाव भड्काउने काम नगरौँ। हामी सबै नेपाली हौँ होइन, हाम्रो एउटै जात छ, हामी एउटै नेपाल देशको हौँ, हामी नेपाली हौँ होइन। हाम्रो शिर शैले सगरमाथाले उच्च राख्नु भएको छ। बुद्ध जन्मेको देश हो, कमिला पनि मार्नु हुँदैन भन्ने देशमा आज हिंसा नभड्काउँ, हत्या नगरौँ होइन। मेरो जसको छोरो प्रहरी मरे पनि आफ्नै सन्तान हो, पहिचानवादीको मरे पनि आमाकै सन्तान हो, आमाको मन कति दुख्छ होइन। सबैजनाले मिलेर बसौँ, सद्भाव कायम गर्ने काम गरौँ भन्छु।
समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।